हजुरहरू सम्पूर्णलाई प्रेप सेतुको यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्र लोकसेवा विशेष तयारी असारको 24 गते 2083 सालकोमा रही छलफल गर्दैछौँ। Institute of Foreign Economy and पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार विश्व शान्ति सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ? 111औँ स्थानमा रहेको छ। 2025मा नेपाल 76औँ स्थानमा थियो भने अहिले यो जेनजी आन्दोलनका कारण यो घटेको हुनुपर्छ। विश्वमा सबैभन्दा टप स्थानमा आइसल्यान्ड छ भने सबैभन्दा अन्तिम स्थानमा चाहिँ माली भन्ने देश रहेको छ। यसै गरी सार्क राष्ट्रको सबैभन्दा उच्च स्थानमा र विश्वको 16औँ स्थानमा भुटान रहेको छ भने सार्कको अन्तिम स्थानमा रहेको राष्ट्र हो अफगानिस्तान। नेपाल चाहिँ सार्क राष्ट्रहरूमध्ये तेस्रोमा रहेको छ। नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्म समय थप गर्न राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? सन् 2030 सालसम्म अनुरोध गरेको छ। सन् 1971मा विश्वका प्रति व्यक्ति आय कम भएका 52वटा देशलाई अल्पविकसित मुलुकको सूचीमा समावेश गरिएको थियो। स्तर उन्नति हुनका लागि तीन मुख्य सूचकहरू PCI, HII र EBI मध्ये कुनै दुईवटा सूचक पुरा गर्नुपर्नेछ। हालसम्ममा चाहिँ 44वटा राष्ट्र चाहिँ अधिकतम विकसित राष्ट्रमा रहेका छन् भने यस लक्ष्यका आधारमा 8वटा देशहरू चाहिँ स्तर उन्नति भइसकेका छन्। नेपालले पनि यसको क्याटेगोरी मिट गरिसकेको छ, तर सन् 2030 सम्ममा चाहिँ यसलाई अहिले चाहिँ नबढाउनुको लागि अनुरोध गरिरहेको छ। यसै गरी 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? सन् 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म जापानमा। अहिले एसियाली खेलकुदको संस्करण 20औं रहेको छ। यो जापानमा हुँदैछ सन् 26 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म। नेपालले 23वटा खेलमा सहभागी हुने जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्रोफेसर डाक्टर भोला थापा। विक्रम सम्वत 83 साल असारको 19 गते त्रिवी सहित 7वटा विश्वविद्यालयका उपकुलपतिहरू नियुक्त गरिएको थियो, जसमा चाहिँ त्रिभुवनदेखि प्रोफेसर डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टालाई नियुक्त गरिएको छ। 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा हुनुहुन्छ। विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको? विक्रम सम्वत 2083 साल असार 18 गते यसलाई स्वीकृत गरिएको हो। कुमारी हिमाल भनी माछापुच्छ्रे हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? धौलागिरी हिमाललाई चिनिन्छ। एसियाली विकास बैङ्कका अध्यक्ष मासातो काण्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको? विक्रम सम्वत 2083 साल असार 21देखि 23 गतेसम्म, सन् 2026 जुलाई 5देखि 7सम्म। यस भ्रमणमा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि उहाँको भेटघाट हुने जनाइएको छ र नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल रहने बताइएको छ र यो प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो वैदेशिक निकायसँग एकल भेट पनि रहेको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो? अङ्कारा, टर्कीमा, टर्की देशको अङ्कारा भन्ने ठाउँमा सन् 2026 जुलाई 7देखि 8 गतेसम्म भएको छ। सम्मेलनमा नेटोको सबै सदस्य 32 सदस्य राष्ट्रका नेताहरू सहभागी भएका थिए। सरकारको 100 भन्दा ठुला दरको भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरिएको? विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते। नेपाल सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसारमा फुकुवा गरेको थियो, तर सन् 2016 नोभेम्बर अगाडिका नोट भने चलेको छैनन्।
2082 साल मङ्सिरको 29 गते मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्राउन र नेपालबाट भारत सजिलै लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि भारु नोटमाथि नेपालमा चल्दैन थियो। नेपालको पहिलो मत्स्य आमरण घोषणाको स्थान कुन हो? यो कर्णाली नदीको शक्तिघाट क्षेत्रमा बर्दिया र कैलालीको बीचमा पर्छ। त्यहाँ चाहिँ नेपालको पहिलो मत्स्य आवरणीय घोषणा गरिएको छ। नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? विक्रमसम्म 2082 साल पुसको 28 गते। सन् 2026 जनवरी 12मा चाहिँ यसको दोस्रो स्याटेलाइट मुनाललाई प्रक्षेपण गरिएको हो। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2082 साल पुस 26 गते काठमाडौँमा भएको थियो। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारीका दिनका रूपमा मनाउने घोषणा गरियो? डिसेम्बर 27 गतेलाई महामारी तयारीका रूपमा मनाउने घोषणा गरिएको छ। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जीन बैंक स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा गरिएको छ। पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ? केइको फुजिमोरी। सन् 2026 जुलाई 3 को दिन केइको फुजिमोरीलाई पेरुको नयाँ राष्ट्रपतिमा चयन गरिएको छ। कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 र आर्थिक वर्ष 2082-83मा सोको प्रदेशको आर्थिक वृद्धि दरको कति हुने प्रक्षेपण गरिएको छ भन्दा चाहिँ 2.94, 2.94% गरिएको छ। यसमा केही कुराहरू छन्। बहुआयामिक गरिबी दर चाहिँ 39.5 भनिएको छ भने नेपालको चाहिँ 17.4 छ। राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको हिस्सा सबैभन्दा कम 4.2 रहेको छ। कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान 31% रहेको छ। कुल प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1108 रहेको छ। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जसमा 16वटा नगरपालिका छन् भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ हो। यसमा चाहिँ 11वटा गाउँपालिका रहेको छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रमसम्म 2082 साल साउनको 18 गते गरिएको हो। र तपाईलाई थप यस्तै जानकारी चाहिएको छ, तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ, जीके सम्बन्धी धेरै कुराहरू तपाई खोज्दै हुनुहुन्छ भने तपाई हाम्रो वेबसाइट prepsetu.com मा आउन सक्नुहुन्छ। हजुरहरू prepsetu.com मा है करेन्ट एफेयरमा जानुभयो भने तपाईले गोरखापत्र तयारी विशेष, समसामयिक र त्यसका सम्पूर्ण नोटहरू यहाँ पाउन सक्नुहुन्छ। त्यसै साथ तपाई यदि सिभिल इन्जिनियरिङको तयारी गर्दै हुनुहुन्छ र तपाई एमसिक्यूहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यहाँ एमसिक्यू सिभिल इन्जिनियरिङको एमसिक्यू सेक्सनहरू रहेको छ, यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र जीके को लागि पनि यहाँ सेक्सन बनाइएको छ, तपाईले यहाँबाट जीकेहरू एमसिक्यू प्र्याक्टिस गर्न सक्नुहुन्छ। र हाम्रो नयाँ सेक्सन मोक टेस्ट पनि छिटै नै हामी तपाईहरूलाई सञ्चालनमा ल्याउँदैछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरूलाई चाहिँ के कुरा सुधारिएको भए हुन्थ्यो जस्तो लाग्छ भन्ने कुरा लाग्छ भने तपाईले सम्पूर्ण सुझाव सल्लाहहरू चाहिँ हामीलाई कमेन्ट बक्समा दिनुहोला। हामी हजुरको सम्पूर्ण प्रतिक्रियाहरूको अवलम्बन गर्दै फेरि पनि सुधारिएर आउने प्रयास गर्नेछौँ। यो अहिलेको लागि यति नै गरौँ। अर्को हप्ता फेरि भेट हुने नै छ नयाँ भिडियोका साथ। त्यति बेरको लागि तपाईँहरू हामीसँग prepsetu.com, prep सेतुको युट्युब च्यानल र प्रेप सेतुको फेसबुक पेजबाट जोडिन सक्नुहुनेछ। सब्सक्राइब बटनलाई दबाइदिएर हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।